दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
जय मसीह।
हामी यतिखेर नेपालदेखि प्रवासको यात्रामा रिपोर्टिङ गर्ने क्रममा आज हामी फ्रान्सको पेरिसमा आइपुगेका छौँ।
र ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यो पेरिसको आइफिल टावर अगाडि चाहिँ हामी उभिएर आजको यो भिडियो चाहिँ रेकर्ड गराइराखेका छौँ र पानी पनि एकदम परिराखेको छ, रमाइलो छ।
आइफिल परिरहेको छ, रमाइलो पनि छ। र लामो समयको यो प्रार्थना र एउटा सपना थियो कि आइफिल टावर अगाडि उभिने र फोटोसुट गर्ने र भिडियो सुट गर्ने र दर्शकहरूलाई केही सन्देश दिने भनेर। सुरुमा हामीले आइफिल टावरको बारेमा छोटो जानकारी गराउँ।
तपाईँ भन्नुहोस् न आइफिल टावर।
सन् 1887मा यो आइफिल टावर निर्माण भएको देखिन्छ यसको इतिहास, र 1889मा यो चाहिँ फिनिस भयो भन्नु होला। 2 वर्ष 2 महिना 5 दिन लगाएर यो आइफिल टावर निर्माण भएको देखिन्छ। अब हामी युरोपको यात्रामा किन छौँ भन्ने विषयमा छोटो संवाद गर्न चाहन्छौँ।
र तपाईँलाई थाहै छ कि जबदेखि हामीले उपहार मिडिया सञ्चालन गऱ्यौँ, हामी चाहिँ हरेक वर्ष कहीँ न कहीँ कतै न कतै गएर चाहिँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा गएर नेपाली मण्डलीहरूबाट चाहिँ विभिन्न गवाईहरू कार्यक्रमहरू रेकर्ड गर्दै आइराखेका छौँ। र गएको वर्षमा हामीले जान नपाए पनि त्योभन्दा अगाडिको वर्षमा चाहिँ हामी युकेमा थियौँ, त्यसपछि हामी इन्डिया पनि गयौँ, त्यसपछि नेपालका कतिपय भागहरूमा गयौँ र यो वर्ष चाहिँ हामी चाहिँ युरोपमा आएका छौँ। र युरोपमा चाहिँ हामीलाई यो परमेश्वरको अनुग्रह हो, हामीले चाहिँ फ्रान्सको भिसा पायौँ र फ्रान्सदेखि चाहिँ आज हाम्रो यात्रा सुरु हुँदैछ।
र
र
फ्रान्सको एउटा मिडिया कन्फरेन्समा सहभागी हुने क्रममा हामी पेरिसमा आइपुग्यौँ र योभन्दा अगाडि हामी युकेमा थियौँ। र अब हामी के गर्छौँ त, हामी युरोपमा किन छौँ भन्ने विषयमा हामी छोटो तपाईँलाई जानकारी गराउन चाहन्छौँ। संसार एउटा सानो ग्लोबल भिलेजको रूपमा हामीले देखिरहेका छौँ। अहिलेको यो मिडिया र सूचनाको युग, अहिलेको डिजिटल युगले अहिले सारा संसारलाई एउटा सानो भिलेज अथवा गाउँको रूपमा हामीले देखिरहेका छौँ अथवा चित्रण गर्न सक्छौँ। सारा संसारलाई हामी हातको हत्केलामा देख्न सक्छौँ र निहाल्न सक्छौँ, अवलोकन गर्न सक्छौँ र हामी हेर्न सक्छौँ। त्यहाँ भौतिक शरीरमा नपुगे तापनि हामी अहिलेको डिजिटल युगमा डिजिटल माध्यमद्वारा, मिडियाको माध्यमद्वारा त्यहाँ पुग्न सक्छौँ। र संसारका विभिन्न देशमा परमेश्वरको राज्य, परमेश्वरको काम कसरी भइराखेको छ भन्ने क्रममा आउने क्रममा, पुग्ने क्रममा आज हामी युरोपमा आइपुगेका छौँ। हामी पेरिसमा छौँ।
पक्कै पनि।
पेरिसमा केही दिन हामी यहाँ रहनेछौँ र त्यस पछाडि हामी अरू देशको यात्रा गर्नेछौँ।
र यहाँबाट चाहिँ हाम्रो विभिन्न ठाउँमा जाने पनि हाम्रो प्लान छ। हामी हरेक ठाउँमा गएका भिडियोहरू, सामग्रीहरू, गवाईहरू र त्यहाँ भेट्ने व्यक्तिहरूसँगको वार्तालाप, क्रियाकलापहरू, अन्तर्वार्ताहरू हामी तपाईँमाझ प्रस्तुत गर्ने नै छौँ। र आज चाहिँ एकदमै चिसो मौसम भइरहेछ, पानी परिरहेछ। हाम्रो प्रिय भाइ महेशले हामीलाई क्यामेरामा पनि हुनुहुन्छ, जसले हामीलाई चाहिँ एकदमै साथ दिइरहनु भएको छ यो भिडियोहरू बनाउन, घुम्नको लागि।
म यसलाई पनि फेरि धन्यवाद दिन चाहन्छु।
नत्र हामीलाई चाहिँ पेरिसमा र यो युरोपको यात्राको लागि चाहिँ गाह्रै पर्थ्यो कुमारजी है।
सम्भव हुने थिएन पेरिस। हजुर, हामी केही दिनसम्म हामी पेरिसमा रहेका छौँ केही दिनदेखि, र हामी भोलि मात्रै फेरि बेल्जियमको यात्रा गर्दैछौँ।
बेल्जियम जाँदैछौँ,
बेल्जियममा 2-3 दिन बस्छौँ, त्यस पछाडि स्पेनमा जान्छौँ, त्यस पछाडि हामी पोर्चुगलमा भएका केही चर्चहरूसँगको संवाद गर्छौँ, केही पास्टर अगुवाहरूसँग हामी संवाद गर्छौँ र अनि बेल्जियममा पनि पास्टरज्यूसँग संवाद गर्छौँ।
त्यसपछि डेनमार्क,
त्यहाँको नेपाली भाषी चर्चहरूको अवस्था कस्तो छ, कसरी प्रभुले यो देशमा अथवा यी राष्ट्रहरूमा, विशेष गरी युरोपियन कन्ट्रीहरूमा परमेश्वरको राज्य नेपाली भाषीहरूद्वारा कसरी विस्तार भइराखेको छ, कसरी काम हुँदैछ भन्ने सिलसिलामा हामी आज यहाँ आएका छौँ। र विभिन्न देशमा गएर विभिन्न व्यक्तित्वहरू, विशेष गरी नेपाली भाषी क्रिस्चियनहरूसँग हामी संवाद गर्नेछौँ। उहाँहरूको जीवन परिवर्तनको कथा हामी रेकर्ड गराउनेछौँ र उहाँहरूसँगको कसरी उहाँहरूले यो देशमा काम गर्दै हुनुहुन्छ, होइन, प्रभुको महिमाको लागि काम गर्दै हुनुहुन्छ, यिनी विषयमा हामी केन्द्रित रहन्छौँ।
संवाद पनि प्रस्तुत गर्नेछौँ। एकदमै।
बेल्जियम पछाडि हामी स्पेन जान्छौँ, स्पेन, पोर्चुगल, पोर्चुगल पछि डेनमार्क, सम्भवतः जर्मनी पनि, होइन, त्यस पछाडि हामी नर्वे, स्विडेन अनि हाम्रो रोमानिया पनि यात्रा छ।
हामी चाहिँ स्पेनपछि पोर्चुगल, पोर्चुगल पछि डेनमार्क, त्यसपछि नर्वे, त्यसपछि चाहिँ स्विडेन हुँदै फेरि हामी सम्भवतः युकेमा
हामीले रोमानिया पनि जाने कोसिस गर्दैछौँ। त्यस पछाडि हामी अनि युकेमा फर्किन्छौँ।
फर्किन्छौँ, त्यसपछि नेपाल।
युकेबाट अनि त्यस पछाडि हामी नोभेम्बर दोस्रो हप्ता हामी नेपाल फर्किने हाम्रो कार्यक्रम छ। यसकारण यी देशहरूमा तपाईँ कहीँ कतै हुनुहुन्छ, हाम्रो अन्तर्वार्ता सुन्दै हुनुहुन्छ भने कृपया गरी हाम्रो सम्पर्कमा आएर यदि तपाईँ हामीसँग हाम्रो उपहार अनलाइन टिभीमा के अरे स्क्रिनमा आउन चाहनुहुन्छ, तपाईँका जीवन परिवर्तनका कथाहरू रेकर्ड गराउन चाहनुहुन्छ भने हामी त्यही सिलसिलामा यहाँ आइपुगेका छौँ। हाम्रो अर्को उद्देश्य केही पनि छैन।
के पनि छैन र
यी देशहरूमा परमेश्वरको काम कसरी भइराखेको छ नेपाली भाषीहरूद्वारा, चर्चहरूद्वारा, यिनी विषयलाई यही कुराको मध्यनजर गर्दै हामी नेपालदेखि युरोपको यात्रामा आइपुगेका छौँ। यसकारण तपाईँहरू हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। यदि तपाईँहरू यही देशहरूमा हुनुहुन्छ भने कृपया गरी तपाईँ हाम्रो सम्पर्कमा आएर आफ्ना विचार, आफ्नो जीवन परिवर्तनका कथाहरू राखेर हामीसँग यदि तपाईँहरू हाम्रो सम्पर्कमा आउनुभयो भने हामी तपाईँका जीवन परिवर्तनका कथाहरू रेकर्ड गर्नेछौँ र तपाईँसँग संवाद गर्नेछौँ, विभिन्न विषयमा हामी अन्तर्वार्ता गर्नेछौँ र एक्सप्लोर गर्नेछौँ।
कुराकानीहरू पनि गर्नेछौँ।
र परमेश्वरले यी देशहरूमा, यी युरोपियन कन्ट्रीहरूमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुराको हामी एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ। एउटा आज हामीले भन्नै पर्ने कुरा के हो भने आइफिल टावरको यो पृष्ठभूमिमा हामी रहिरहँदाखेरि यो एउटा मोमेन्टलाई हामीले क्याच गर्न खोजिराखेका छौँ। हामीले ठुलो कुरा त केही भन्न खोजिराखेका छैनौँ, तर यति मात्रै हो कि हाम्रो कामद्वारा, हाम्रो सानो यो कामद्वारा परमेश्वर उचालिनु भएको होस् र यी देशहरूमा परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुराको हामी त्यो एक्सप्लोर गर्न चाहन्छौँ र प्रार्थनाको विश्वभरिलाई हामी आह्वान गर्न चाहन्छौँ। र अनि युरोपियन देशहरूमा विशेष गरी यहाँको चर्चहरूको अवस्था हामीले हेर्दाखेरि, बुझ्दाखेरि र गुगल गर्दाखेरि डिक्लाइनको अवस्थामा यहाँका चर्चहरूको अवस्था हामी देख्न सक्छौँ।
भइरहेको अवस्थामा चाहिँ
तर नेपाली भाषी क्रिस्चियनहरू यहाँ प्रवेश भइसके पछाडि यी युरोपियन देशहरूमा विशाल जागृति आएको हामीले महसुस गरिराखेका छौँ, देखिराखेका छौँ। आज यही सन्देश, यही एउटा मुभमेन्टलाई रेकर्ड गर्नको लागि आज हामी युरोपको टुरमा आएका छौँ।
चर्चहरूमा।
हाम्रो यो टुरको लागि प्रार्थनामा सम्झिदिनु होला। हामी यही अनुनय बिन्ती गर्न चाहन्छौँ र विशेष गरी एनसिसियुकेलाई धन्यवाद दिन चाहन्छौँ।
आह्वान पनि गर्न चाहन्छौँ।
एनसिसियुकेको प्रार्थना साथ सहयोगको कारण आज हामी युरोपको यात्रा गर्दैछौँ।
र धेरै धन्यवाद हाम्रो यो छोटो कार्यक्रमलाई तपाईँले हेरिदिनु भएको लागि। विशेष गरेर अहिले एकदम जाडो छ है, पानी पनि परिरहेछ।
नजिक जाउँ न।
आइफिल टावर ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ र हामीले चाहिँ अहिले एक्सप्लोर गर्ने कोसिस पनि गरिरहेको छौँ, तर पानी एकदमै परिरहेछ यहाँ। आज चाहिँ चिसो पनि अति नै छ।
पानी परेको कारण हामीले धेरै संवाद गर्न, अरू विषयमा पनि हामीले संवाद गर्ने कोसिस गरेका थियौँ र
हिजो चाहिँ हामी तल नै गएर हेरेको थियौँ, आज चाहिँ अर्कै ठाउँमा हामी आएर आज यो आइफिल टावरलाई हेर्दैछौँ।
यहाँ देख्न सक्छौँ। हुन्छ, हाम्रो लागि प्रार्थनामा साथ दिनुहोला।
हुन्छ, धेरै धन्यवाद।
तपाईँहरू युरोपका केही कन्ट्रीमा हुनुहुन्छ, हामीले कुन कुन देशमा जानेछौँ र कहाँ कहाँ हामी रहनेछौँ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराइसक्यौँ। हाम्रो सम्पर्कमा आइदिनु होला। हामीले धेरैलाई चिन्दैनौँ, जान्दैनौँ पनि। तपाईँहरू हाम्रो सम्पर्कमा आइदिनु भयो भने हामी तपाईँ कहाँ आउने र तपाईँसँग संवाद गर्नेछौँ, तपाईँसँग अन्तर्वार्ता गर्ने कोसिस हाम्रो रहनेछ।
चिन्ने जान्ने।
हवस् त, धन्यवाद।
हस् त।